काजीले आज सासु र बुहारीलाई मात्र चाहिँ बिगारेन, धोका दिएन। त्योभन्दा अगाडि उसको आफ्नै आधिकारिक चाहिँ छोरी छोरा भएको श्रीमती, बेदर्दा भएको श्रीमती पनि छ। र त्योभन्दा अगाडि एउटा काली काली परेको केटीलाई चाहिँ काजीले चाहिँ त्यो कोठामा राखेर एक डेढ महिना राखेर विदेश पठाएको छ।
काजीले
भनेपछि यहाँ दर्जनौँ छोरी चेलीहरूको चाहिँ ल्याउँदै मोज मस्ती गर्दै पठाउने रहेछ। अहिले मात्र सामाजिक सञ्जालमा हामी मिडियाकर्मीले चाहिँ उहाँको भिडियो गरिसकेपछि बल्ल मात्रै काजीको पर्दाफास। के हाम्रो देशमा छोरी चेलीहरूको जिन्दगी सस्तो छ? भन्नुहोस् तपाईँले आफै, तपाईँ एउटा मिडियाकर्मी हो।
होइन होइन, मैले नबुझेको कि भिडियो भाइरल भइरहेको रहेछ।
हो,
मलाई पनि फोन गरेर देवेन्द्र भाइ त्यहाँ त पर सासु र बुहारी काण्ड मस्ती आइरहेछ, पुरा भाइरल भएछ, देवेन्द्र लिम्बू चाहिँ कहाँ सुतिरहेछ होला भनेर फेसबुकभरि मेन्सन गरेको छ। दर्शकवृन्द, सासु र बुहारीलाई पालै पालो सुताउने काजी काण्ड लाखेसै। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर चाहिँ काजी छ भन्ने कुरा आएको छ, यहाँ फोन गर्दैछ र सासु र बुहारीलाई कसरी चाहिँ पालै पालो सुताएछ त एकछिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है, पक्नुहोस् है। ओइ काजी काण्डको होइन, ओइ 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 यता यता सुन, एकछिन, के कसलाई फोन गरेको?
काजीलाई फोन गर्दैछु।
होइन, तपाईँ पत्रकार होइन?
हो।
सासु र के अरे ओ काजी काण्ड तपाईँको उठाएको होइन?
हो।
अनि त यहाँनिर उहाँले भन्यो कि काजी भेटाएको थियो अरे हो?
हो, काजी छ, तर यत्रो क्यामेराले तपाईँको मात्रै क्यामेरा छ। ल काजी छ, काजी छ। म त सबै कुरा म तपाईँलाई चाहिँ बताउँछु। काजी कहाँ छ भने अब यहाँ सुन्नु,
अनि देशै भाइरल भएको थियो अनि काजी भेटेन भनेर अनि मलाई फोन आएको थियो नि त।
अब यहाँनिर काजी कहाँ छ, अब तपाईँलाई पनि म खिच्छु अनि म भन्छु म काजी कहाँ छ भनेर।
हातपेरको मैले सोध्नु नपाउने?
पाउँछ, यहाँ सुन्नुहोस्। काजीलाई भनेको म पनि खिच्नु पाउँछु कि पाउँदिनँ? तपाईँको अनुमति पाउँछु कि पाउँदिनँ?
अनि खिच्नु पाउँछौ कि? अब तिमीले नै भिडियो भाइरल भएको छ, सबैले तिमीलाई चिन्छ। तिम्रो नाम के हो?
मेरो नाम विक्रम लिम्बू
अनि तिमीले खिचेको होइन?
हो, मैले खिचेको।
सासु र बुहारी पालै पालो सुताएको भनेर काजीले भनेको त्यो सत्य हो?
सत्य हो, तर भेटेको छ।
भेटेको छ?
काजी कहाँ छ भन्ने विषयमा सम्पूर्ण कुरा म खुलाउने छु, तर म पनि खिच्नु पाउँछु कि पाउँदिनँ?
लो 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 लो, खिच खिच खिच, लो खिच खिच खिच।
ल हामी मिलेर यहाँ सुन्नु, तपाईँ पनि एउटा मिडियाकर्मी हो होइन? एउटा प्रहरी प्रशासनले पनि साथ दिनुपर्छ, सबै मिडियाकर्मीले साथ दिनुपर्छ। किन साथ दिनुपर्छ भन्दा
अनि किन भागेको त? किन भागेको अहिले?
मलाई फोन पनि आउँछ, काजी होइन त साला भन्दै चाहिँ जताभावी गाली गर्दै मेरो नम्बर राखेको छु भिडियोमा, काजी होइन भन्दै मलाई फोन गर्छ होइन, अनि गाली गर्छ, त कहाँ छस् भन्छ।
अनि म त मसँग चाहिँ किन डराएको त नि?
अब तपाईँ पनि एक्कासी आउनुभयो त यहाँनिर काजी होइन भन्दै, त्यस कारणले मैले चाहिँ भाग्नु बाध्य पऱ्यो। सबैले मलाई काजी नै भन्छ अहिले, काजी भनेर चाहिँ मलाई पो भन्छ होइन। यहाँ सुन्नु, प्रहरी प्रशासनले
एकछिन, सुरुमा के भएको थियो र? के भएको थियो अरे?
म भन्छु तपाईँलाई, भन्छु सबै काजी कहाँ छ त्यो भन्छु म। तर सुरुमा भन्दा पहिला चाहिँ म के भन्छु भने काजीलाई खोज्नमा प्रहरी प्रशासन मिडियाकर्मीले साथ दिनुपर्छ। किन भन्नु न, चाहिँ काजीले आज सासु र बुहारीलाई मात्र चाहिँ बिगारेन, धोका दिएन। त्योभन्दा अगाडि उसको आफ्नै आधिकारिक चाहिँ छोरी छोरा भएको श्रीमती, बेदर्दा भएको श्रीमती पनि छ। र त्योभन्दा अगाडि एउटा काली काली परेको केटीलाई चाहिँ काजीले चाहिँ त्यो कोठामा राखेर एक डेढ महिना राखेर विदेश पठाएको छ।
काजीले
भनेपछि यहाँ दर्जनौँ छोरी चेलीहरूको चाहिँ ल्याउँदै मोज मस्ती गर्दै पठाउने रहेछ।
अब
अहिले मात्र सामाजिक सञ्जालमा हामी मिडियाकर्मीले चाहिँ उहाँको भिडियो गरिसकेपछि बल्ल मात्रै काजीको पर्दाफास। के हाम्रो देशमा छोरी चेलीहरूको जिन्दगी सस्तो छ? भन्नुहोस् तपाईँले आफै, तपाईँ एउटा मिडियाकर्मी हो।
होइन होइन, मैले नबुझेको कि भिडियो भाइरल भइरहेको रहेछ।
हो,
मलाई पनि फोन गरेर देवेन्द्र भाइ त्यहाँ त पर सासु र बुहारी काण्ड मस्ती आइरहेछ, पुरा भाइरल भएछ, देवेन्द्र लिम्बू चाहिँ कहाँ सुतिरहेछ होला भनेर फेसबुकभरि मेन्सन गरेको छ।
हो।
अनि के रहेछ भने अनि फोन पनि आउँछ, तपाईँ त हुनुहुन्न त्यो काण्डमा, त्यो काजी कहाँको, काजीलाई पक्रिनुपर्छ भन्छ। मलाई के थाहा?
तिम्रोमा आएको, अनि तिमी नै अब
भिडियो यसो यहाँ सुन्नु, त्यस्तो नभन्नु, तपाईँले जानी जानी बुझी बुझी त्यसो नभन्नु। एउटा भिडियो भाइरल भइरहेको छ।
के पछाडि पछाडि सर्छौ त नि?
म तपाईँलाई नि, तपाईँको नि खिच्नु पर्यो, तपाईँ नि मिडियाकर्मी हो। त्यस्तो फटालाई चाहिँ दुनियाँदारीको चाहिँ छोरी चेली बिगार्दै हिँड्नेलाई त तपाईँले पनि साथ दिनु पर्यो उसलाई पक्रिनुमा। र प्रथम कुरा त प्रहरी प्रशासनले पनि साथ दिनु पर्यो। हुलिया निवेदन गइसकेको छ, उहाँको चाहिँ सबैले हुलिया निवेदन दिइसकेको छ, पक्रिनु पर्यो भनेर। यहाँनिर सबै चाहिँ देश विदेशबाट भिडियो भाइरल भइरहेछ, देश विदेशबाट चाहिँ फोन गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु पर्छ। त्यो मान्छे त खराब रहेछ, धेरै छोरी चेलीको चाहिँ जिन्दगी बर्बाद गरेको रहेछ।
होइन लु, सत्य कुरा हो। काजीले चाहिँ त्यो बुहारी र सासूलाई पालै पालो सुताएको हो कि होइन? लु त्यो आएको छ त भिडियोमा, त्यो के
अब त्यो भिडियोमै छ, भिडियोमै छ।
कसरी सुताएको त?
चाहिँ यहाँ सुन्नु, कसरी सुतायो, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु।
तिमीले भिडियो उठाएको हो नि त।
काजी पनि छ, फेरि काजीलाई पनि निकाल्छु है म।
ल ल ल
अब यहाँ सुन्नु, कसरी भने जुन सासू विदेशमा थियो होइन, ओमन कुवेत कता थियो, अनि बुहारी घरमा थियो। सासूसँग योभन्दा अगाडि पनि सासू नेपाल हुँदा उनीहरूको सासूसँगको लभ थियो, सासूसँग पनि शारीरिक सम्बन्ध भइसक्यो होइन। अनि विदेश गयो सासू, अनि विदेश गइसकेपछि यता बुहारीको बुढा छोरा ट्र्याक्टर चलाउने, अनि यता बुहारीसँग फेरि लभ परेछ काजीको।
बाबा
काजीले अनि लभ परिसकेपछि काजीले बुहारीलाई भगाएर कोठा भाडामा राख्यो।
ए अँ
राखिसकेपछि हामी मिडियाकर्मीलाई सासूले नै फोन गरेर भन्यो, मेरो बुहारी हरायो खोजी पाऊँ भनेपछि हामीले भिडियो उठान गऱ्यौँ चाहिँ बुहारीको फोटो हालेर।
अँ अँ
अनि खोज्दै जाँदा खोज्दै जाँदा भिडियो त्यो पनि भाइरल भयो खोजीको। त्यसपछि त्यहीँका मान्छे नाम नभनौँ, उहाँलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले हामीलाई फोन गर्यो, त्यो काजी भन्नेकोले चाहिँ यहाँनिर एकजना केटी राखेको छ, एकजना सानो बच्चा पनि छ भन्यो। पछि हामी आउँदाखेरि सासू बुहारी रहेछ, 5 महिना चाहिँ बुहारीलाई त्यो कोठा भाडामा राखेको रहेछ, मेरो श्रीमती हो भनेर काजीले।
काजीले पहिला चाहिँ सासूलाई राखेर विदेश पठायो, त्यसपछि विदेश गएपछि फेरि बुहारीको पालो आयो, अनि फेरि अरू धेरै राख्थ्यो त।
अनि त्यहाँ राखेर भेट्यौँ, पठायो बुहारीको पालो। बुहारीले त 5 महिना पो राखेको छ कोठा भाडामा। उता छोरा भने रुँदै खोज्दै रुँदै खोज्दै 5 महिनासम्म भेट्न पाएन, भेट्न सकेन।
अनि छोराले स्वीकार्यो त
छोरा त बिचरा सोझो रहेछ, पुरै हाँस्यो, खुसी भयो, बल्ल मेरो श्रीमती पाएँ, मेरो बच्चा पाएँ भन्दै नाच्न चाहिँ आउँदैन, तर अहिले तपाईँ मलाई नाच्न मन लागिरहेछ, खुसी भइरहेको छु भनेर छोराले भन्यो, स्वीकार्यो।
भन्दा नाच्यो पनि कि स्वीकार्यो।
अनि स्वीकारिसकेपछि खुसी भएर लग्यो। तर योभन्दा अगाडि पनि एकजना काली काली केटीले 1 महिना राखेकै अरे त्यहाँ कोठा भाडामा त्यहीँनिर।
ए मोज गरेछ त काजीले यार।
अनि त्यो कोठा भाडामा राखेछ, 2-3 महिना कति राख्यो, 1 महिना राख्यो अरे काली कालीलाई। अनि कालीले पनि हेर्दै होला यतिखेर यो भिडियो। कालीले राखिसकेपछि कालीलाई विदेश उडाइदियो,
ला कुन देश उडाइरहेछ?
कुवेत कता उडाइदियो थाहा छैन।
कति महिना अरे त्यो काजीले?
1 महिना राखेछ काली कालीलाई।
कति भर्खरको कन्या कि सोह्र कन्या?
अब त्यो चाहिँ हामीले काली कालीले भेट्न पाइएन। अब
भनेपछि विदेश पठाउने न्युमा एक महिना मजमस्ती गर्ने अनि पठाउने।
राख्ने गर्ने पठाउने।
अनि कतिवटा बुढी भयो त काजीको त फेरि?
काजीको एउटा बुढी इन्डियामा आधिकारिक बुढी चाहिँ कानुन बमोजिमको चाहिँ कानुन अनुसारको चाहिँ आधिकारिक बिहे दर्ता भएको बुढी र नानी भएको चाहिँ इन्डियामा छ। ती बुढीले पनि अब पक्कै पनि खोज्दैछन् अहिले काजीलाई। अनि काजी चाहिँ यति बेला चाहिँ फरारै छ होइन, तर उम्किनु पाउँदैन, किनकि उसले कानुन बमोजिमको कारबाही चाहिँ हुनु पर्यो, किनकि छोरीचेलीको जिन्दगी सस्तो छ त छैन नि, त्यसरी बिगार्नु पाइन्छ?
त्यो त छैन र पनि छोरी चेली पनि अब सुत्नै गयो होला काजीले त।
भड्काउँदो रहेछ मोरले। यहाँ सुन्नु न, उता चाहिँ सासु छैन, त्यो बुहारीको सासु, सासूले उता ओमनबाट ब्लाङ ब्लाङ पैसा पठाउँदो रहेछ, यता केटीहरूलाई पैसा खुवाउँदो रहेछ।
अनि मतलब सासूसँग पहिला लिभिङ टुगेदर अथवा लभ परेर बसेको थियो,
हो
अनि गइसकेपछि उहाँको बुहारी पर बुहारीले के अरे सासूले बुहारीले पैसा के अरे त्यो काजीलाई पाउँछ, अनि बुहारीसँग मस्ती गर्दै बस्दै।
मस्ती। अनि फेरि सासु अब आउने बेला भयो नेपाल, उताबाट कुरियर गरेछ, अब सासूले त सोच्यो जिन्दगीभरि साथ दिन्छ काजीले भनेर। अनि अब छोरी मान्छेको त पाउडर, लिपस्टिक, गाजल हुन्छ नि, त्यो गाजलहरू, जुत्ताहरू काजीलाई ज्याकेटहरू कुरियर गर्दैछ। अब दल्ने त्यो सासूले दल्ने सामानहरू पछि हजुर।
यस्तो? लिपस्टिक?
हो, काजीले सम्हालेर राखिराख्छ, पछि आएर काजीको छेउमा चट्ट बनेर हिँड्छु भनेर सोचले होला। अनि सबै सासु।
सासु चाहिँ?
अनि काजीको नाममा चाहिँ पठाएछ, कुरियर गरेछ। काजीले चाहिँ त्यो पाउडरहरू लिएर बुहारीले सबै लगाएर बुहारीले पो दल्दै बसिरहेको रहेछ फेरि।